समुद्र तरेर पारी छोडिआए कास्कीको घरबारी कास्की सराङकोट सरर हावा चल्यो लाँकुरीको तारेर पारी छोडिआए कास्कीको घरबारी कास्की सराङकोट सरर हावा चल्यो लाँकुरीको सरर हावा चल्यो लाँकुरीको। अमृत जस्तो त्यो गाउँको पानी कहाँ भए सम्झना आइरहने कास्की सराङको सरर हावा चल्यो लाँकुरीको त्यो गाउँको पानी कहाँ भए नि सम्झना आइरहने कास्की सराङको सरर हावा चल्यो लाँकुरीको सरर हावा चल्यो लाँकुरीको। ए बादल छायो उराठै दिन आयो खुसीका दिन बहेकी झैँ लाग्यो कास्की सराङको सरर हावा चल्यो लाँकुरीको उराठै दिन आयो खुसीका दिन बहेकी झैँ लाग्यो कास्की सराङको सरर हावा चल्यो लाँकुरीको सरर हावा चल्यो लाँकुरीको सरर हावा चल्यो लाँकुरीको। हस् त, धन्यवाद।
अनेसास न्युयोर्क च्याप्टर र यो मोती जयन्ती आयोजक समितिका सहृदय साहित्यकार मित्रहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि मलाई यो प्रवासी मन सम्बन्धी दुई शब्द व्यक्त गर्ने मौका दिनुभएकोमा। शान्ता बहिनीको यो प्रवासी मन मैले सम्पादन गर्ने मौका पाएको थिएँ र योभन्दा अगाडिको उहाँको अर्को कृति 2010 सालमा निक्लेको समुद्र पारीको माया, त्यो पनि मैले सम्पादन गर्ने मौका पाएको थिएँ। उहाँको यो दुइटै पुस्तकको आवरण कला रबिन कोइराला भन्ने काठमाडौँमा प्राज्ञ हुनुहुन्छ, अहिले भर्खर रिटायर हुनुभयो, तर म जस्तै यङ साथी हुनुहुन्छ, मेरो समकालीन साथी, उहाँले यो डिजाइन गर्नुभएको हो दुइटै पुस्तक। उहाँ गोरखापत्रको मुनामा पनि उहाँले ड्रइङ गर्नुहुन्थ्यो अनि निकै चर्चित हुनुहुन्छ रबिन कोइराला भन्ने। उहाँलाई म हार्दिक सम्झना गर्न चाहन्छु।
यो हाम्रो देश म त अब यहीँ बसे पनि नेपालकै वीर भनेर अघि नै दाइले भनिसक्नुभयो है, जति भए पनि नेपालतिरकै याद आइरहने जतिखेर पनि त्यही बारेमै मैले पनि तिसको गीत लेखेको छु। ए वर्ष दिनको वर्ष दिनमा तिजायो भेट भयौँ सबजना, वर्ष दिनको तिजायो भेट भयौँ सबजना, यही बेलामा पोखौँ है मनको वेदना, यही बेलामा पोखौँ है मनको वेदना, मनभरिको वेदना पोख्न मन भएको छ, मनभरिको वेदना पोख्न मन।
16 वर्षे गइहाल्यो उमेर, नाच्छु म त यही तिजमा घुमेर, नाच्छु म त यही तिजमा घुमेर, नाच्छु म त यही तिजमा घुमेर। रातो सारी कुर्कुच्चा झारी नाचौँ साथी सबैको मेखमारी, नाचौँ साथी सबैको मेखमारी, नाचौँ साथी सबैको मेखमारी। यो फेरि कस्तो भने हाम्रा हस्बेन्ड यहाँ नभएका कारणले कतै एउटा साडीको लालचमा लेखेको छु है मैले। अनि यसको अन्तरा चाहिँ नि, यसपालिको तिजको चिनो पतिदेव साडी पठाइदिनु, यसपालिको तिजको चिनो पतिदेव साडी पठाइदिनु, रातो फुल बुट्टे बुटिक परेको, हजुरलाई सबैभन्दा मन परेको, साथी साथी मिलेर नाचौँ है, एउटा कम्मर तिन ठाउँमा भाँचौँ है, एउटा कम्मर तिन ठाउँमा भाँचौँ है, एउटा कम्मर तिन ठाउँमा भाँचौँ है। अब यहाँ पतिदेवले यस्तो भन्नुभएछ कि खोजी हिँडे न्यु रोड र पाटन बजार, बुटिक साडी पर्ने रहेछ 40,000, हेर पालुइ पर्यो बुटिक साडी किन्नै सकिन, त्यो बाहेक नयाँ मोडल अरू भेटिन। अब यहाँ फेरि भन्नुभएछ पत्नी, अब भनौँ न उहाँले, काममा जाने डाउनटाउन रेलैमा, विदेश भाष्य लौ ख्याल ख्यालैमा, विदेश भाष्य लौ ख्याल ख्यालैमा, विदेश भाष्य लौ ख्याल ख्यालैमा। अब फेरि यहाँ पत्नीले के भन्नुभयो हेरौँ है। चौथाइ 60 मुरी हुन्छ यहाँको डलर, तिसकै साडी किन्न पठाएको मैले $1000, हेर सानो के भनेको महँगो भनेर, किनिदिनु रातो साडी डलर साटेर, मन रोए नि बरै मुखैले हाँसौँला, भइगयो हस्बेन्ड अमेरिकन ड्रेसमै नाचौँ, ड्रेसमै नाचौँला, अमेरिकन ड्रेसमै नाचौँला।
यहाँलाई हिमालहरू भन्दाखेरि मैले यो सगरमाथा, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता हिमालहरू जसले नेपालको एउटा चिनारी दिन्छन्, नेपालको एउटा चाहिँ हैन अस्तित्व बोध गराउँछन्, मैले त्यो हिमालहरूको बारेमा भन्न खोजिरहेको छु।
माइक नचाहिने हामीले त्यति
तर हिमालहरू
माइक चाहियो।
राम्रो आयो, बिना माइकै राम्रो।
ए ल ठिक छ, तर मैले हिमालहरूको बारेमा यहाँ लेख्दैछु, सुन्नुहोस्। हिमालहरू गजक्क फुल्ने हिमालहरू, तिमी जे भन, हिमालको काखबाट उछिटिएर समुद्रको काखमा आइपुगेका पानीका थोपा वा छिटाहरू, आमाको काखमा अटाउन नसकेर अफालिएका सन्तानहरू आरोपको अर्को बाण प्रहार गरेर मूर्छित पार्ने प्रयत्न पनि गर्न सक्छौ। सकेसम्म न्यानो काख दिन्छु भनेर रगत पसिना बगाइरहेकी तर अभावको जाडोमा कठाङ्ग्रिएकी आमाको साथ छोडेर पराईको न्यानो काखमा बस्न पुगेका स्वार्थीहरू, तिमी जे जे भन्छौ भन, तिमी जे जे भन्छौ भन, चुचुरोमा पुगेर भन्छौ भने पनि भन, तर तिम्रै कोल्टाभरि प्रश्नहरूको चुली लागेको छ। जिन्दगीको विविध भोगाई के तिमीले बुझेका छौ? गजक्क परेर घमण्डले फुलेर बसेका हिमालहरू अनि हिमाल फनाउँदाहरू, के तिमी हाम्रो जिन्दगीसँग तिम्रो जिन्दगी तुलना गर्न सक्छौ? हाम्रो जिन्दगी हिमाल हुँदै अलि पर पर पहाडहरू छिचोल्दै निरन्तर बगिरहनु पर्ने थकाइ लाग्यो भनेर एकछिन पनि सुस्ताउन नपाउने बुढी गण्डकी र काली गण्डकी जस्तै। जीवनका हजार अर्थ खोज्न लछारिँदै पछारिँदै लाखौँ लाख चोट र थप्पडहरू खाँदै न रुनलाई फुर्सद छ, न शोक मान्नलाई फुर्सद छ। सधैँभरि हताश र असुरक्षाको भारीले किचिएको, सधैँभरि हताश र असुरक्षाको भारीले किचिएको, तर सदाबहार हुन खोज्ने, बुढौलीमा पनि जवानी रोज्ने, सधैँभरि सक्रिय भइरहन खोज्ने, हडसन नदी र आन्ध्र महासागरमा पटक पटक उठ्ने ज्वार भाटा जस्तै हो। त्यसैले गजक्क फुल्ने हिमालहरू, सधैँभरि बग्ने नदीलाई हुर्मत लिने हिमालहरू, बगेर त हेर, बगेर त हेर, जीवन बग्न कति गाह्रो छ। जीवनको अर्थ गतिहीनतामा नखोज। धन्यवाद।
प्रभु कस्तो रूप हो यो तिम्रो, प्रभु कस्तो रूप हो यो तिम्रो, बुझ्नै नसक्ने हर कोहीले बुझ्ने, बुझ्नै नसक्ने हर कोहीले बुझ्ने, कस्तो देव तिमी बेइमानको पनि इमानको पनि, कस्तो देव तिमी बेइमानको पनि इमानको पनि, कस्तो देव तिमी चरित्रहीनको पनि चरित्रवानको पनि, कस्तो देव तिमी अधर्मीको पनि धर्मीको पनि, कस्तो देव तिमी असत्यको पनि सत्यको पनि, कस्तो देव तिमी सद्बुद्धिको पनि निर्बुद्धिको पनि, कस्तो देव तिमी ज्ञानीको पनि अज्ञानीको पनि, कस्तो देव तिमी हर एकमा निहित छौ, मस्तिष्कमा विराजमान छौ। कोही सम्झी मात्र डराउँछन्, कोही नाममा तिम्रै सबैलाई बलि चढाउँछन्, कोही राम नाम जपी छुरा घोप्दछन्, कोही तिम्रै नाममा दुनियाँ त्याग्दछन्, कोही तर्सन्छन् ओहो पाप लाग्ला है, कोही तर्सन्छन् ओहो पाप लाग्ला है, निर्भय कोही जाना जान हजारौँ कुकर्म गर्दछन्। भनिदेऊ न प्रभु यो दुनियाँलाई, भनिदेऊ न प्रभु यो दुनियाँलाई, पाप के हो धर्म के हो, मानव हुनुको अर्थ के हो, सबका साझा परमेश्वर तिमी, जीवनको सत्मार्ग के हो, यसको मूल्य के हो। भागिरहेछन् लडिरहेछन् मारिरहेछन् मान्छेले मान्छेलाई, भागिरहेछन् लडिरहेछन् मारिरहेछन् मान्छेले मान्छेलाई, के को भोक हो यो कुनी तछाड मछाड गरिरहेछन्। फगत एक जीवन लिई आएका छौँ, फगत एक जीवन लिई आएका छौँ, भोलि जानु छ फेरि त्यही पथ, लाग्दछ हेर्दा कुम्ल्याई लग्नेछन् दुनियाँ नै साथ, लाग्दछ हेर्दा कुम्ल्याई लग्नेछन् दुनियाँ नै, हर कोही किन आफ्नो साथ। प्रभु आई खुसुक्क भनिदेऊ न सबको कानमा, प्रभु आई खुसुक्क भनिदेऊ न सबको कानमा, मेरो पनि यो प्रश्न सुटुक्क केवल तिमीसँग, मेरो पनि यो प्रश्न केवल सुटुक्क तिमीसँग, कृपया लिस्ट बनाइदिन्छौ कि मेरो पनि के के लग्न पाउँछु जब जानेछु मृत्युसँग। नमस्ते। उहाँको एउटा कविता वाचन गर्नको लागि दिनुभएको छ। उहाँको कविताको शीर्षक छ चाहन्छु म। जिन्दगीको नयाँ पाना कोर्न चाहन्छु म, रुन र रुवाउन होइन हाँस्न र हँसाउन चाहन्छु म, भुलेर सबै पीडाहरू रमाउन चाहन्छु म, अतीतलाई सम्झेर होइन वर्तमानमा जिउन चाहन्छु। जिन्दगीको नयाँ पाना कोर्न चाहन्छु, मर्न मार्न होइन जीवन र जगाउन चाहन्छु म, सम्झेर मिठा पलहरू रमाउन चाहन्छु म, भविष्यलाई कल्पना गरेर होइन वर्तमानमा जिउन चाहन्छु। जिन्दगीको नयाँ पाना कोर्न चाहन्छु म, दुःख र पीर होइन सुख र सान्त्वना दिन चाहन्छु म, बिर्सेर सबै गल्तीहरू रमाउन चाहन्छु म, असम्भव सपनामा होइन हकिकतमा जिउन चाहन्छु। जिन्दगीको नयाँ पाना कोर्न चाहन्छु म, आफ्नै मात्र होइन सबैको जीवन परिवर्तन गर्न चाहन्छु म, उमङ्ग र खुसीहरू छरी रमाउन चाहन्छु म, आफ्नो मात्रै नभई सबैको रहर पुरा गरी जिउन चाहन्छु म, साँच्चै नै जिन्दगीको नयाँ पाना कोर्न चाहन्छु म, चाहन्छु। निर्जला।
मेरो नेपालमा भर्खरै आमा हुन् आमा भन्ने महिला सम्मेलनमा यसको विमोचन गरिएको थियो।
अझ शकुन्तला बहिनीले भने जस्तै लोकार्पण भएको थियो र यसैबाट म अलिकता यहाँहरूलाई सुनाउन म अनुमति माग्दछु। म पहिलो प्याराग्राफ जसमा न्युयोर्कको चित्रण गरिएको छ त्यसैलाई म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। यसमा भाग 1मा न्युयोर्क सहरको चित्रण। आस्थाको दियो बाली नै रहौँ उनैलाई भनेर, आस्थाको दियो बाली नै रहौँ उनैलाई भनेर, इस्ट रिभर हेरि नै रहौँ उनैलाई गुनेर, इस्ट रिभर हेरि नै रहौँ उनैलाई गुनेर। जहाँ म जाउँ, जहाँ म जाउँ, जता म जाउँ, रमाई बसौँ म, सबैको मनमा सन्तोष दिने मलम घसौँ म, सबैको मनमा सन्तोष दिने मलम घसौँ म। हाँसखेल गरी, हाँसखेल गरी बसे झैँ लाग्छ सुन्दर नगरी, चिहाई हेर्छु म यताउता अति नै सुन्दरी, चिहाई हेर्छु म यताउता अति नै सुन्दरी। दिन र रात, दिन र रात म उस्तै देख्छु सुन्दर नगरी, संसारलाई हाँकी नै रहेछ लगाई पगरी, संसारलाई हाँकी नै रहेछ लगाई पगरी। संसारभरका मान्छेले खोपे यो सुन्दर नगरी, बेग्ला र बेग्लै रीति र रिवाज गरेर सरबरी। दिउँसो हेर्दा रमाइलो लाग्छ सहरै फुलेको, रातिमा हेर्दा उस्तै नै देख्छु सहरै बलेको, रातिमा हेर्दा उस्तै नै देख्छु सहरै बलेको। सपनाको नै संसार हो कि यो सुन्दर नगरी, आउने जति बिलाउँछन् यहाँ यो कस्तो नगरी, आउने जति बिलाउँछन् यहाँ यो कस्तो नगरी। सहरैभरि शोभायमान बगैँचा छहारी, यो इस्ट रिभर सुसेली हाल्छ सबैलाई गोहारी। यो इस्ट रिभरको चाहिँ अलिकति चित्रण गरेको यसको। यो इस्ट रिभर सुसेली हाल्छ सबैलाई गोहारी। वरि र परी पशु र पन्छी रमाई डुल्दछन्, कसैको डर छैन है तिनलाई रमाई खेल्दछन्, कसैको डर छैन है तिनलाई रमाई खेल्दछन्। अनेक जाति, अनेक जाति, अनेक थरी, अनेक रङ्ग छन्। हेर्नुहोस् यहाँको कति जातले हामी बनेका छौँ, यसको चित्रण यसमा मैले व्यक्त गरेको यो भागमा। अनेक जाति, अनेक थरी, अनेक रङ्ग छन्, मिलेरै गरौँ, मिलेरै गरौँ मङ्गल कार्य सबैले भन्दछन्, मिलेरै गरौँ मङ्गल कार्य सबैले भन्दछन्। यो कस्तो गाउँ, यो कस्तो गाउँ, यो कस्तो ठाउँ, मिलेरै बसेका, सुन्दर सहर अनन्त सोच खिलाई बसेका, सुन्दर सहर अनन्त सोच खिलाई बसेका। सुन्दर मानिस सुन्दर सोच छरेर बसेका, त्यही नै भित्र बसन्त बाग खिलेर रमेका, त्यही नै बीच बसन्त बाग खिलेर रमेका। सेन्ट्रल पार्क, सेन्ट्रल पार्क लम्तन्न परी सुतेर रहे झैँ, थाकेका यात्री थकाइ मार्छन् गएर त्यही नै, थाकेका यात्री थकाइ मार्छन् गएर त्यही नै। म्यानहाटनलाई पारेर चिरा दुईतिर बाँडे झैँ, चिहाई सधैँ, चिहाई सधैँ घुम्टो नै भित्र हाँसेर बसे झैँ। सुसेली सधैँ, सुसेली सधैँ रमाइलो दिन्छ थाकेको यात्रीलाई, दिन र रात नजर पर्छ सबैको त्यही नै। अनमोल मणि, अनमोल मणि त्यही नै छरी ईश्वरले रचे झैँ, यो मुक्ति क्षेत्र सबैको साझा तपस्या गरे झैँ, यो मुक्ति क्षेत्र सबैको साझा तपस्या गरे झैँ। चिरी र बिरी चराको स्वर रमाइलो सधैँ नै, यो देश हेर अति नै सुन्दर स्वर्गको टुक्रा झैँ, यो देश हेर अति नै सुन्दर स्वर्गको टुक्रा झैँ। दिन र रात प्रकृति फुल बातमारी बसे झैँ, थरी र थरी बटुवा जान्छन् यो दृश्य हेर्नलाई, थरी र थरी बटुवा जान्छन् यो दृश्य हेर्नलाई।
डर छैन यहाँ पन्छीलाई पनि रमाई डुल्दछन्, मानिसका भाषा बुझे झैँ तिनले रमाई घुम्दछन्। यो कस्तो होला, यो कस्तो होला जादुको नगर सुन्दर सहर, गुराँस पनि अनेक थरी पाइन्छ हजार। होइन त, हामीले रातो गुराँस मात्रै देख्थ्यौँ, रातो मात्रै भन्थ्यौँ हाम्रो नेपालमा। म डुल्दै जाँदा यहाँ हरेक थरीका गुराँस देख्दा मैले आफ्नो भाव मात्रै व्यक्त गरेको थिएँ। प्रकृति तिम्रो, प्रकृति तिम्रो सुन्दरताले यो देश ढाकेको, प्रकृतिभित्रै सजाई न्युयोर्क कर्मले राखेको, प्रकृतिभित्रै सजाई न्युयोर्क कर्मले राखेको।
लेख्नभन्दा सुन्न मन पराउने मान्छे हो। सुन्न धेरै नै सुन्छु, लेख्न कमै लेख्छु। तर पनि आज एउटा सानो गजल लेखेर लिएर आएको छु, सुनाउने अनुरोध चाहन्छु। सुनसान अनि रङ्गिन, सुनसान अनि रङ्गिन ती रात भुल्या छैन, सुनसान अनि रङ्गिन ती रात भुल्या छैन, लजाई लजाई गरेका ती बात भुल्या छैन। लजाई थ्यौ तिमी कति, लजाई थ्यौ तिमी कति, कम्ती डराइथिनौ, लजाई थ्यौ तिमी कति, कम्ती डराइथिनौ, सचेत अचेत भएको, सरी, सचेत अचेत भएको पलको मात भुल्या छैन, लजाई लजाई गरेका ती बात भुल्या छैन। कहिले पुग्यौँ देवघाट, यो चाहिँ नारायणगढको परिवेश छ, देवघाट अनि डाँडाकाली मन्दिर होइन। कहिले पुग्यौँ देवघाट, कहिले डाँडाकाली, उकालोमा समाएको हात भुल्या छैन, सुनसान अनि रङ्गिन ती रात भुल्या छैन, लजाई लजाई गरेका ती बात भुल्या छैन। भन्थ्यौँ हामी जिउनुपर्छ जुनी जुनी यसै गरी, भन्थ्यौँ हामी जिउनुपर्छ जुनी जुनी यसै गरी, भरको न घाटको पार्ने जात भुल्या छैन, लजाई लजाई गरेका ती बात भुल्या छैन। न त हामी वारी नै छौँ, न त पारी तर्न सक्यौँ, न त हामी वारी नै छौँ, न त पारी तर्न सक्यौँ, समाजले दिएको त्यो आघात भुल्या छैन, भरको न घाटको पार्ने जात भुल्या छैन, लजाई लजाई गरेका ती बात भुल्या छैन। धन्यवाद।
प्लिज यसलाई अलिकति ध्यान दिएर। सुनकोशी बाढी आएको सम्बन्धमा मैले व्यक्त गरेँ, कसरी गरेँ, के गरेँ मलाई आफै थाहा छैन। प्लिज है। हिजोसम्म आफ्नै जस्ती लाग्थ्यो मलाई सुनकोशी, हिजोसम्म आफ्नै जस्ती लाग्थ्यो मलाई सुनकोशी, आज किन बिरानो झैँ लाग्छिन् मलाई सुनकोशी, आज किन बिरानो झैँ लाग्छिन् मलाई सुनकोशी। पीर व्यथा सबै जनको, पीर व्यथा सबै जनको बगाई लगे हुन्थ्यो बरु, सबै तिनलाई सबै बगाएर हाँस्दै होलिन् सुनकोशी।
उपस्थित सबै साहित्यिक अनुरागीहरूलाई म नबराज खड्काको तर्फबाट यो सिरिजमा पुनः स्वागत गर्न चाहन्छु। आज मोती राम भट्टज्यूको पनि लगभग 149औँ शुभ जन्मोत्सव परेको समारोहमा हामीले आफ्ना कुराहरू राख्ने मौका पायौँ। यसै सन्दर्भमा मैले पनि तत्कालीन स्थितिको एउटा उडन्ते र तिलस्मी कथाहरू र कविताहरूको मावलालाई चटक्कै चिरेर शृङ्गारिक धारको जुन प्रादुर्भाव गर्नुभएको थियो, त्यसैको धारामा समेट्नको लागि मैले एउटा सानो मेरो कविता लेखेको छु, कृपया सुनिदिनु होला। मेरो कविताको शीर्षक छ जीवन मेरो जीवन। एक तमासले मन रोइदिन्छ कहिलेकाहीँ, एक तमासले मन रोइदिन्छ कहिलेकाहीँ, अनायासै आइदिने हुरी बतासका लहरहरूले तरङ्गित बनाइदिँदा हृदय छिया छिया हुन्छ कहिलेकाहीँ। धेरैपल्ट तिम्रो तस्बिर हेरेर सोध्न मन लाग्छ, के यो साँच्चै नियति नै हो त, जसले तिमी र मलाई भौतिक रूपले यति टाढा पारिदियो। एकान्तका यी क्षणहरू, वियोगका यी पलहरू घामका पाइलाहरू झैँ क्रमशः परिपक्व हुँदैछन् अनि गन्तव्यबाट विमुख झैँ ममा पनि आशाका पलहरू यता कता ठोकिन आइपुग्छन्। तिमीलाई सन्चै छौ, तिमीलाई सन्चै छ, के गर्दैछौ? मेरा प्रश्नहरू यिनै हुन् तिम्रो र मेरो संवादमा। हो, अब त यो अनुभूतिलाई कहीँ कतै तिमीनिर लगेर बिछाउन मन लागेको छ। थकित मेरा शरीरका बोझहरूलाई तिम्रै अञ्जुलीमा पोखिदिन मन लागेको छ। दुई मुठी सुस्केराका यी दिन रातहरूलाई तिम्रै पछ्यौरीमा लगेर जोडिदिन मन लागेको छ। तिमीलाई हेर्ने यी नयनहरूलाई पुरा तिम्रै मजेरीमा राखिदिन मन लागेको छ। बाँकी रहेका जिन्दगीका मेरा दिनहरूलाई तिमीसँग बिताउन मन लागेको छ, तिमीसँग बिताउन मन लागेको छ।
यो चाहिँ जीवन मेरो जीवन भन्ने चाहिँ मेरो श्रीमतीको नाम हो जीवन, ऊ चाहिँ अहिले नेपालमा छ। अनि सम्झिन मन लाग्छ कहिलेकाहीँ। अनि यसमा मैले अलिकति हाम्रो देशलाई सम्झेर मैले तपाईँहरूले सुनिदिनुहुन्छ भने मैले एउटा लेखेको छु, कृपया सुनिदिनु होला। तिम्रो याद, मेरो कविता तिम्रो याद छ। कहिलेकाहीँ आइदिने हुरी बतासका झोकाहरूले विगतका पाना पल्टाइदिँदा, यदा कदा छचल्किने अश्रुका धाराहरूले अतीततिर फर्काइदिँदा मेरी मातृभूमि मलाई तिम्रै याद आउँछ, मलाई तिम्रै याद आउँछ। गरेका बाचाहरू, खाएका कसमहरू, पुर्याउन नसकेका सपनाहरू, तिमीसँग हिँडेका बाटाहरू, अधुरा चाहनाहरू सम्झिँदा बग्रेलतिर रोइदिन मन लाग्छ मेरी मातृभूमि तिमीलाई सम्झिँदा। ब्रुकलिन सेतुमा अनायासै टहलिँदा, ब्रुकलिन सेतुमा अनायासै टहलिँदा कता कता कर्णाली मलाई तिम्रै याद आउँछ। शान्त अनि स्निग्ध हर्सनको किनारमा टहलिँदा उदण्डै भए पनि सुनकोशी मलाई तिम्रै याद आउँछ, मलाई तिम्रै याद आउँछ। एम्पायर स्टेटको सयौँ तलाबाट पर क्षितिजमा समृद्धिको पराकाष्ठ निहाल्दा अन्धकारमा तिमीलाई राखिए पनि मेरी मातृभूमि मलाई तिम्रै याद आउँछ। संसारको सबैभन्दा अग्लो चुचुरोको फेदमा लुकामारी खेल्ने म, साँझ बिहानको सीमित घेरामा अटाउन विवश छु म, तराईका हरिया फाँटहरूमा सुसिल्लै हिँड्ने म, भीमकाय कङ्क्रिटका जङ्गलमा झराएको छु म, आदिम युगको फिरन्ते मानव झैँ पल पल अस्तित्वको लागि सङ्घर्ष गर्दैछु म, पल पल अस्तित्वको लागि सङ्घर्ष गर्दैछु म। बाध्यता, नियति या भनौँ रहर जेसुकै भन तिमी, म स्वीकार्न तयार छु। अन्जुलीभरिको सम्झना छ तिमीलाई, जे सजाय देऊ भोग्न तयार छु। तर पनि अझै स्वतन्त्रताको प्रतिमूर्तिको काखमा बसेर सयौँ बन्धनमै तिमी भए पनि मेरी मातृभूमि मलाई तिम्रै याद आउँछ। पिज्जा अनि बर्गरले सजिएको डिनर र लन्चको टेबलमा बस्दा पनि मेरी मातृभूमि गुन्द्रुक र ढिँडो नै सही मलाई तिम्रै याद आउँछ। धेरै द्रव्य कमाएर तिम्रो अनुहार हेर्न आउला भनी बाचा गरी हिँडेको म आफ्नो पछाडि त्यही द्रव्यलाई टिला बनाएर फाल्ने भएर गएँ भने पनि मलाई तिम्रै याद आउनेछ, मलाई तिम्रै याद आउनेछ।
हे बस्ती बित्यो पहिरोले चपाए,